दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ जनजागृत टिभी नेपाल। जनजागृत टिभी नेपाल हेरेर बस्नुभएका तपाई सम्पूर्ण श्रोता तथा दर्शकवृन्दहरूमा हार्दिक स्वागत गर्न चाहे। आज तपाईहरू समक्ष मैले खेलकुद अन्तर्गतको भिडियो ल्याएर उपस्थित भएको छु। कृपया पछिल्लो समयमा लकडाउन अनि कोरोनाको कारणले गर्दाखेरि बन्द भइसकेपछि देशमा लकडाउन भयो र जसको कारणले गर्दाखेरि खेलाडीहरूमा प्रत्यक्ष प्रभाव परेको देखिन्छ। त्यसैगरी व्यावसायिक फुटबल खेल्न नेपाल आएका अफ्रिकी मुलुकका खेलाडीहरू विगत 8 महिनाभन्दा लामो समय फुटबल खेल्न नपाएपछि चरम आर्थिक अभावमा परेका छन्। स्वयम्भूमा डेरा गरी बस्ने अफ्रिकी देश आइभोरी कोस्टका खेलाडी फ्लोरेन्ट कोरा गत हप्ता राष्ट्रिय खेलकुद परिषदको प्राङ्गणमा निकै व्यस्त थिए। एन्फा एकाडेमीको पहिलो ब्याचका खेलाडीहरूले आर्थिक समस्यामा परेका खेलाडीहरूलाई नगद सहयोग गर्ने भएपछि उनी अफ्रिकी खेलाडीहरूलाई त्रिपुरेश्वर बोलाउँदै थिए। त्यहाँ झन्डै 3 दर्जन खेलाडी जम्मा भए। तिनीहरू अफ्रिकी देशका नाइजेरिया, क्यामरुन, इजिप्ट, मोजावी र तान्जानियाका खेलाडी हुन्। नगद सहयोग पाएपछि उनीहरू खेलाडीहरूको मर्म आखिर खेलाडीहरूले नै बुझे भन्दै निकै खुसी देखिए। नेपाली महिला फुटबल उकास्न 6 महिने लिग, विदेशी खेलाडी पनि ल्याउन पाइने। नेपाली महिला फुटबल टोलीको सपना विश्वकपसम्म पुग्ने थियो। एन्फा एकाडेमीको पहिलो ब्याचका एकजना सदस्य मानसजन राजभण्डारीले भने, नेपाली खेलाडीहरू विदेशमा अल्पत्र पर्दा कस्तो हुन्छ, उनीहरूको अवस्था पनि अहिले उस्तै त हो नि। त्यही भावना हामीमा आएकोले सहयोग गर्न अघि सरेका हौँ। र खेल र खेलाडीहरूलाई चाहिँ लकडाउनले के प्रभाव पार्यो त भन्ने सन्दर्भमा कोरोना भाइरस सङ्क्रमणको खतरालाई ध्यान दिएर सरकारले गत चैतमा जब लकडाउन सुरु गर्यो त्यही बेलादेखि नेपालमा बस्दै आएका अफ्रिकी खेलाडीहरू समस्यामा परेका हुन्। त्यति बेला अफ्रिकी खेलाडीहरू देशका विभिन्न स्थानमा हुने नकआउट प्रतियोगिता खेल्नमा व्यस्त थिए। त्यो नेपाली फुटबल क्यालेन्डरमा क्लबहरू जिल्लातिर डुल्दै विभिन्न गोल्ड कप प्रतियोगिताहरू खेल्ने मुख्य समय थियो। तर एकाएक फुटबल गतिविधि ठप्प भयो र उनीहरूले नसोचेको परिस्थिति उत्पन्न हुन गयो। अन्तर्राष्ट्रिय उडान बन्द भएकोले उनीहरू देश फर्किन सक्ने कुरै भएन। काठमाडौँमा उनीहरूको जीवन बन्दी जस्तै हुन पुग्यो। आम्दानीको स्रोत बन्द भयो र लकडाउनको समय लम्बिँदै गएपछि उनीहरूमा आर्थिक अभाव बढ्न थालेको हो। खेलाडीहरूका अनुसार उनीहरूले महिनौदेखिको डेरा भाडा तिरेका छैनन्, खानाकै समस्या छ अनि कतिपय क्लबले पुरा तलब नदिएको गुनासो गरिरहेका छन्। आइभोरी कोस्टका कोरा भन्छन्, क्लबले टिकट दिएपछि हामी आफ्नै देशमा फर्किन्छौँ, तर दिएको छैन, हामी आफै किन्न सक्दैनौँ, अब के गर्ने? नेपालमा अफ्रिकी खेलाडी। नेपाली क्लब फुटबलमा 2057 साल यता विदेशी खेलाडीहरू अनुबन्ध गर्ने प्रचलन बढेको हो। अनु लामा भन्नुहुन्छ, महिला फुटबलमा सर्वाधिक गोलकर्ताको खेलयात्रा र त्यसमा अफ्रिकी खेलाडीहरूकै बाहुल्यता रहँदै आएको छ। सुरुमा फ्याट्टफुट्ट आएका खेलाडीहरूले नेपाली लिग फुटबलमा राम्रै प्रभाव छाडेका छन्। त्यही प्रभावले बिस्तारै अफ्रिकी खेलाडीहरूको सङ्ख्या थपिँदै गएको देखिन्छ। अहिले विभागीय टोली बाहेक नेपालका ए डिभिजन क्लबहरूमा अधिकांश अफ्रिकी मुलुकहरूकै खेलाडीहरू प्रायः मुख्य भूमिकामा देखिन्छन्। त्यसकारणको राष्ट्रिय टोलीका पूर्व खेलाडी तथा नेपाली सेनाका प्रशिक्षक नवीन न्यौपाने भन्छन्, युरोपेली वा दक्षिणी अमेरिकी खेलाडीहरूको तुलनामा अफ्रिकी खेलाडीहरूको भाउ सस्तो छ अनि नेपाली फुटबलको स्तरमा उनीहरू फिट पनि छन्। अर्को कुरा त्यहाँका खेलाडीहरूसँग सम्पर्क सजिलो पनि भइसकेको छ। अनि अफ्रिकी खेलाडीहरूले नेपाल मन पराउनुको कारण चाहिँ न्यौपाने भन्छन्, अति राम्रा अफ्रिकीहरू त युरोपतिर लागिहाल्छन्, यहाँ आउने खेलाडीहरू हाम्रै स्तर सरहका छन् अनि नेपालमा बस्न सहज र सस्तो छ, फुटबल गतिविधि भइरहन्छ। मफसलमा एक म्याच खेल्दा उनीहरूले 5 देखि 10 हजार रुपियाँसम्म कमाउँछन्, त्यसैले आउँछन्। एकताका त अफ्रिकी खेलाडीहरूले अफ्रिकन युनाइटेड क्लब नामको टोली बनाएर देशका प्रतिष्ठित फुटबल प्रतियोगिता नै जितेका थिए। क्लबको आधिकारिकतामा भने प्रश्न उठेको थियो र प्रश्न उठेपछि त्यो क्लब बिलायो। नेपाल बसाइबारे के प्रश्न छ त यी विदेशी खेलाडीहरूको? प्रश्न फुटबल सकिएपछि पनि नेपालमै बसोबास गर्ने अफ्रिकी खेलाडीहरूमाथि हुन थालेको छ। एन्फाको नियमअनुसार ए डिभिजन क्लबले 4 विदेशी अनुबन्धित गर्न पाउँछ, जसमा एकजना एसियाली मुलुकका तथा बाँकी खेलाडी जुनसुकै राष्ट्रबाट ल्याउन सकिन्छ। त्यसका निम्ति विदेशी खेलाडीहरूले सम्बन्धित देशको फुटबल सङ्घबाट आइटिसी अर्थात् इन्टरनेसनल ट्रान्सफर सर्टिफिकेट उपलब्ध गराउनुपर्छ भने खेल्नु अगाडि नेपाल सरकारबाट अनिवार्य श्रम स्वीकृति पनि लिनुपर्छ अनि अनुबन्धको समय सकिएपछि घर फर्किनुपर्छ, नभए उनीहरूको नेपाल बसाई अवैधानिक हुन जान्छ। विदेशी खेलाडी भित्र्याउँदा स्तर पनि वृद्धि हुन्छ, तर उनीहरू भिसा थप्दै नेपालमा बस्ने गरेको फुटबलका जानकारहरू बताउँछन्। अनि उनीहरूका लागि नेपाल फुटबल खेल्ने सम्पर्क स्थान समेत हो। नेपालबाटै उनीहरू भारत र भुटान विभिन्न क्लबमा खेल्न जाने गर्छन् र फेरि नेपाल फर्किन्छन्। तर यसपालि कोरोना भाइरस सङ्क्रमणका कारण भारतीय लिग पनि सुरु हुन सकेको छैन भने भुटानले यो वर्ष विदेशी खेलाडी लिन नपाउने नियम बनायो। त्यसकै कारण उनीहरू नेपालमै अड्किएका हुन्। उत्पन्न विषम परिस्थिति उनीहरू समस्यामा परेपछि त्यसमा क्लबहरू समेत मुसिन पुगेका छन्। मनाङ मर्स्याङ्दी क्लबका महासचिव अनिङ गुरुङ भन्छन्, राम्रा खेलाडीहरू खेल सकिएपछि तत्काल घर फर्किन्छन्। हामी पनि आफ्नो क्लबका खेलाडीहरू फर्काइदिन्छौँ, तर कोही खेलाडीहरू यतै बस्छन् अनि समस्या उत्पन्न हुन्छ। अहिले क्लबले टिकट नदिएको घर जान नपाएको बताउने कोरा मनाङ मर्स्याङ्दीकै खेलाडी हुन्। महासचिव गुरुङले भने, क्लबले उनीलाई विदेशबाट मगाएको होइन, उनी नेपालमै बसिरहेका थिए अनि उनलाई टिकट दिएर घर फर्काउने शर्त हाम्रो सम्झौतामा छैन। वास्तविकता नबुझ्दा बिना कारण क्लबको नाम मुछिने काम भएको छ। र यसप्रति एन्फा कति गम्भीर त? सम्झौताभित्र रहेर विदेशी खेलाडीहरूलाई स्याहार्ने जिम्मा सम्बन्धित क्लबकै हो, त्यसको अनुगमन गर्ने काम एन्फाको हो। त्यसबाहेक नेपालमै बस्ने खेलाडीहरूको जिम्मा कसको र केही गलत भयो भने त्यसको जिम्मेवारी कसले लिने, यसबारे एन्फाले ध्यान दिनुपर्ने कतिपयको भनाइ छ। एन्फा महासचिव इन्द्रमान तुलाधरले अफ्रिकी खेलाडीहरूको बिचल्ली भएको खबरको वास्तविकता बुझ्न एन्फाले काम थालिसकेको बताए। उनले भने, विषम परिस्थितिमा अहिले खेलाडीहरूलाई समस्यामुक्त बनाउने विषय प्रमुख हो। एन्फाले तिनीहरूलाई उद्धार गर्नेछ, चाहे त्यो क्लबको अनुबन्धभित्र भएका खेलाडी हुन् वा सम्झौता सकिएका खेलाडीहरू नै। त्यसपछि अरू विषयमा हामी छानबिन गर्नेछौँ। कोरोना भाइरस सङ्क्रमणको जोखिम कहिलेसम्म रहने हो त्यसबारे कसैले भन्न सक्ने अवस्था छैन। त्यसैले नेपाली फुटबलरलाई योगदान दिइरहेका यी विदेशी खेलाडीहरूको समस्या समाधान गर्न अनन्त एन्फा नै अगाडि बढ्नुपर्ने फुटबल विश्लेषकहरूको भनाइ छ। त्यसकारणले कृपया जसरी नेपालीहरू विदेशमा गएर अलपत्र परेका छन्, त्यसै गरी यी विदेशी खेलाडीहरू पनि नेपालमा आएर अलपत्र परे जस्तै भएको छ। उहाँलाई सक्दो सहयोग नेपाल सरकारले गरोस् र तत्काल उहाँलाई स्वदेश फिर्ता गरोस् भन्ने चाहना हाम्रो छ। तपाईँको चाहना के छ त? कृपया कमेन्ट मार्फत हामीलाई जानकारी गराउनुहोला। हस्त, धन्यवाद, नमस्कार।